Again. Trying hard, but you wanna be my friend. Ain't no place to hide, ain't no one to run to. Here we go, here we go again. Call my bluff, I'ma be here till the end. I'm the one you ride, I'm the one you ride to. If you don't wanna change, ain't no place to hide, ain't no one to run to. If you don't wanna change,
अनि यस्तो बाटो त कसरी जाने खै ओल्ली त? यस्तो बाटो थिएन कि, अब बनाएर होला अहिले।
I can help you out. I can help you out. I can help you out.
हिँडेर जाने हो, धेरै टाढा त छ, हामी हाइकिङ आएको मुला यहाँ।
I can help you out. I can help.
त्यो त हो। क्या घाँटी दुखेको। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel once again है। I hope you all are doing absolutely fine. म पनि सन्चै छु। आज चाहिँ बिजोडको पालो है। सो सर्ट राइडको लागि निस्किँदैछौँ हामी, म र अस्ति हात्तीवन जाँदाको साथी योगेश अनि त्यही तिनजना आज पनि जान लाग्छौँ। कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ नारायण थान बुढानीलकण्ठबाट माथि त्यो के नामै बिर्सेँ यार, के स्तूपा छ कि झाम समथिङ के छ है, नाम चाहिँ बिर्सेँ, त्यहाँ माथि जान लाग्यो होइन। त्यो चाहिँ टाढा नि होइन, यहीँ भ्यालीभित्र हो। योगेश चाहिँ अगाडि छ। सिचुएसन अब लास्टै क्रिटिकल पनि छ अहिले है, तर हामी अब सेनिटाइजर पनि मैले ब्यागमा बोकेको छु। अब भिडभाडमा त हामी जाँदै जाँदैनौँ होइन, गर्दा नि गर्दैनौँ। पुरा सेफ्टी मेजरहरू पहिल्यै आफै सचेत भएर निस्किरहेछौँ हामी, किनभने काठमाडौँमा नि केसेसहरू धेरै बढ्न थाल्यो क्या। हिजो एकैचोटि कतिजना बढ्यो भन्दै थियो। सो अलि रिक्स त रिक्सै छ है अहिले काठमाडौँमा नि। योजिनेलाई नि उठायो, अघि एकछिन त पानी परेर एकछिन बसेको यसकोमा।
यताबाट उताबाट गयो हुन्थ्यो नि।
आज पानी नपर्दै हुन्थ्यो यार, भगवान् हे प्रभु, पानी नपर्दियोस्। पानी पऱ्यो भने त राइड गएको सब चौपट हुन्छ। यहाँ नजिकै पहिला एउटा पेट्रोल पम्प फर्स्ट जहाँ आउँछ त्यहाँ चाहिँ रोक्छु होइन। योगेशकोमा पेट्रोल छैन अरे, पेट्रोल हाल्छु भनेको त्यसले। पेट्रोल कति 87 देखा हो, ए 101 पो रहेछ। अस्ति 95बाट फेरि 6 रुपियाँ बढेछ है।
100 कति छ? 100।
पेट्रोल सेट्रोल पनि हाल्यो होइन बाइकमा। अब हामी चाहिँ यहाँ धुम्बाराही हुँदै जान्छौँ होइन। यो ठाउँलाई चाहिँ हाँडी गाउँ भन्छ क्या अरे होइन। यहाँबाट टक्क धुम्बाराही निस्केर अनि चप्पल कारखाना हुँदै महाराजगञ्जबाट चाहिँ महाराजगञ्जको चोकबाट राइट टर्न लिएर त्यहाँबाट सिधै गयो भने चाहिँ ठ्याक्क नारायण थान पुगिन्छ है। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ ड्याङ्ग लाएर पहिला सब्सक्राइब हानिदिइहाल्नु होइन, अनि सब्सक्राइबको साइडमा भएको घन्टी नि बजाइदिनु होला है, किनभने त्यही हो, मैले भिडियो हाल्दाखेरि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ है। घाँटी दुखेर राम्रोसँग बोल्नै भएन कि। ओइ मैले मोबाइलै ल्याउन बिर्सेँ क्या हो, मोबाइलै घरबाटै ल्याउन बिर्सेँ क्या हो। ल म्या फक, यहाँबाट जानु पर्ला। यसलाई चाहिँ धुम्बाराही भन्छ होइन। अब धुम्बाराहीबाट यहाँभित्रको बाटोबाट जाने हामी चाहिँ। उता चप्पल कारखानाबाट नि महाराजगञ्जको उताबाट पनि जान मिल्छ है। महाराजगञ्जको ठ्याक्क चोकबाट तपाईँले राइट लिएर सिधै त्यो बाटो हाइवे नछोडी गयो भने ठ्याक्क नारायण थान पुग्छ। हामी चाहिँ भित्रभित्रको बाटो जाँदैछौँ। यमराज, आमा बुवाको आशीर्वाद, आमा बुवाको आशीर्वाद सधैँ रहिरहोस्। मोबाइल ल्याउन बिर्सेँ के म्याटुक्ने। सो गाइज, आज हामी जान लागेको ठाउँ पनि है बगल चिल छ होइन। अब चिल त चिलै छ, तर त्यहाँ स्तूपाको ढोका पो खुल्ला छ कि छैन, भित्र चाहिँ छिर्न दिने हो कि होइन है। अब यस्तो बेला छिर्न पो दिन्छ यसले, कस्तो सही हो, साइड लाइट बालेर होइन यसले जा भन्यो नि त, सो ओभरटेक गरेको है। सो गाइज, हामी चाहिँ गल्फुटार पुग्यो है। उहाँ के अरे महाराजगञ्जको चोकबाट सिधा आउँदा नि हुन्छ। हामी चाहिँ भित्रभित्र धुमाराबाट भित्र छिरेर निस्क्यो होइन। उहाँ महाराजगञ्ज चोकबाट पनि सिधा यहाँ पुगिहाल्छ होइन। अब यहाँबाट चाहिँ सिधा नन स्टप दायाँ बायाँ कहीँ होइन, सिधै जाने, जबसम्म नारायण थानको बुढानीलकण्ठ मन्दिर आउँदैन होइन तबसम्म सिधै गाइस। अनि एउटा कुरा चाहिँ के भन्नु मन लाग्थ्यो भने होइन, भिडियो चाहिँ हेर्नुहुन्छ होइन, अब कस्तो लाग्छ मेरो भिडियो त्यो पनि सजेस्ट गरिदिनु होला। राम्रो लाग्यो राम्रो छ भनिदिनु, अब केही कमी कमजोरी छ वा केही सुधार्नुपर्ने छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिइहाल्नु है। सो that होइन मैले नै थाहा पाउँछु मेरो कमी कमजोरी के हो र मैले के गर्नुपर्छ भन्ने मलाई नै फिल हुन्छ नि त। अनि नेक्स्ट टाइमदेखि म इम्प्रुभ गर्न नि ट्राई गर्छु होइन, तपाईँहरूले सजेस्ट गर्नुभयो भने। अब सजेस्ट गर्नु भएन भने त अब जस्तो छ जस्तो आफूले गरिरहेको छु त्यही गर्दै जान्छु है, त्यही हो। यहाँबाट लेफ्ट लियो भने चाहिँ उता डाँडा गाउँ शिवपुरी राष्ट्र निकुञ्ज पुगिन्छ होइन। डाँडा गाउँ पनि बबाल ठाउँ छ। हामी चाहिँ यहाँ सिधा यो गेटबाट भित्र छिर्छौँ होइन। बुढानीलकण्ठ मन्दिर, हे बुढानीलकण्ठ भगवान। ल बाटै बन्द, यहाँबाट बाटो बन्द छ। अब यहाँबाट कताबाट छ भन्दैछ, अब सोध्नुपर्छ। भाइ यहाँ माथि जाने अर्को बाटो कहाँ छ?
माथि कहाँ जानुपर्ने?
यहाँबाट खासमा त्यो गुम्बा, उ त्यहाँ गुम्बामा जानु लाग्यो।
गुम्बामा जानलाई चाहिँ तपाईँको यता यो विष्णुमतीबाट पनि जानु मिल्छ है। विष्णुमती उता माथिपट्टिबाट यता निस्केर पनि जान मिल्यो। तपाईँको यतापट्टि यहाँबाट भित्रबाट निस्केर पनि अर्को बाटो त्यहाँबाट पनि जानु मिल्छ।
अहिले यहाँबाट यो जुन बनाएको नि त्यहाँसम्म निस्किनलाई अरू यहाँ ठ्याक्क जोइनिङ पोइन्ट छ।
जोइनिङ पोइन्ट चाहिँ यहाँबाट तपाईँ छिर्नु भयो भने निस्किनु मिल्छ। अनि तपाईँ अनि यता विष्णुमती यतापट्टिबाट यो हरिकृष्ण मन्दिर थाहा छ?
हरिकृष्ण
हरिकृष्ण मन्दिरबाट यता जानुभयो भने तपाईँ माथि नै पुग्नुहुन्छ।
ए हो, ए हस्, thank you. कहाँ भन्यो त्यसले?
कहाँ योगेश कहाँ भन्नु
हामी जाने गुम्बा चाहिँ ऊ त्यही हो के?
माथि?
ऊ त्यो देखिस्? हो ऊ त्यो। त्यसलाई चाहिँ के जामा
यो गुम्बा जाने बाटो यहाँबाट नि हुन्छ त। ल माथि बाटो बन्द छ ल।
हाँ?
जाने आदिबाट बाटो त बन्द छ भन्छ यार, बनाएर होला मेरो विचारमा।
माथि गुम्बा जाने बाटो यतैबाट हो, यताबाट लेफ्ट। हस्, thank you.
थाहा नभएको बाटो आउँदा चाहिँ सोध्दै जानुपर्ने कि है, हो भने सबलाई सोध्दै जानुपर्ने, फेरि अर्को बाटो गयो भने फेरि झ्याउ हुन्छ।
दाजु, दाइ, यो माथि गुम्बा जाने बाटो कता हो? यताबाट चाहिँ अगाडि? हस्,
जसले पनि त्यही भन्छ।
अगाडि अगाडि मात्र भन्छ
ए अब चाहिँ थाहा भयो है यहीँबाट, ए बल्ल थाहा भयो ल। Off road guys, off road, right
है।
off road यार पुरै। ल पहिला त यस्तो यो बाटो बनाउला होला है,
कहाँ के बनाउँछ उनीहरूले खाने हो,
हेर्नु ल पुरै
बाटोको हालत यस्तो छ।
पुरै अफ रोड के।
जाने बाटो यतै हो। हस्,
कहाँ माथि?
ए यता रे।
ए उता अरे। अफ रोड यार पुरै। माथि झन् कस्तो अफ रोड छ। अहिले पिच गऱ्यो कि गरेन त्यो चाहिँ थाहा छैन। ओइ म्या डबल स्ट्यान्ड छ यार,
गेडा
फक भइहाल्यो नि यता हो खासमा। अब यस्तो बाटो त कसो जाने खै ओली त यस्तो बाटो थिएन कि, अब बनाएर होला अहिले।
म पनि गएको यस्तो बाटो त हिँडेर त कहाँ छ छैन त्यो गुम्बा त।
अँ हिँडेर जाने हो, धेरै टाढा त छ, हामी हाइकिङ आएको मुला यहाँ।
त्यत्रो माथि जाने त्योभन्दा पानी पऱ्यो भने चाहिँ भेजा हुन्छ क्या,
त्यो त हो।
मलाई त हुँदैन।
अब म त के अब हिँडेर जाँदा मोबाइलबाट खिचिदिन्छु। ए ल मोबाइलै ल्याउनु बिर्सेँ।
तैँले चाहिँ
अँ मैले बोकेँ कि अफिसको फोन आउँछ, के गर्ने हिँडेर जाने?
के गर्ने, जाने भए जाऊँ, नजाने भए तल मन्दिर घुमौँ।
के भने बाइक त जाँदैन है, हिँडेर त धेरै टाइम लाग्दैन होला नि।
पानी रेनकोट बोक्ने हिँड्ने भाइ, दुईजना छिर्ने यत्रै हाल्ने हिँड्ने।
बाइकै नजाने भयो नि त यार, यस्तो बाटो बनाएर रहेछ है। के गर्ने जाने? बाइक चाहिँ अब यतै साइड लगाएर वाकिङ।
गुम्बा चाहिँ ऊ त्यही हो गुम्बा, के अरे के हो गुम्बा चाहिँ बन्द छ होइन, लकडाउनले भित्र छिर्न दिएको छैन रहेछ।
गजडी भनिहाल्यो कि अघि तैँले खाली गरेको गाँजा चाहिँ।
अब यही फेरि फेरिमा घुमिरहेछौँ हामी। अब यहाँबाट तिन चारवटा सिनेमेटिक सर्ट्सहरू लिन्छौँ, त्यसपछि फेरि फर्किने। अब घरतिर लागिन्छ। ओइ ओइ बाटो चाहिँ यहाँ यस्तै छ। अब सायद एक वर्ष नेपालको बनाइ त्यही त होइन, एक वर्षभित्र चाहिँ बनाउँछ होला त्यो माथिसम्म पिच होइन। गुम्बा, हामी गएको गुम्बा। यहाँबाट चाहिँ डाँडा गाउँ शिवपुरी राष्ट्रिय निकुञ्ज पुग्छ होइन। सो हामी चाहिँ नारायणथान पुग्यो है। अब यहाँबाट घरतिर लाग्छौँ। जे होस् ठिकै हो, आजको राइड चाहिँ छोटो मिठो राइड भयो। ओ योगेश खालिङ जेट होइन, योगेशले नि नयाँ च्यानल सुरु गरेको छ होइन। उसको च्यानलको नाम चाहिँ खालिङ जेट छ होइन। अस्ति हात्तीवन जाँदाखेरिको फर्स्ट भिडियो अपलोड गरेको थियो। अब यो भिडियो नै आउँछ होला उसको च्यानलबाट पनि, मेरोबाट नै आउँछ होइन। उसको च्यानलको लिङ्क पनि म हालिदिन्छु तल, सब्सक्राइब गरिदिनु होला है। सबै नेपाली मोटो भएकोलाई सपोर्ट गर्नु पऱ्यो है। तपाईँहरूको सपोर्टबाटै हो हामीहरू अगाडि बढ्ने। तपाईँहरूले सपोर्ट गरिदिनु भएन भने त अब मोटिभेसन आउँदैन क्या। अनि एउटा कुरा चाहिँ के भन्न मन लागेको थियो भने होइन, यो सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गर्ने काम चाहिँ नगरिदिनु होला क्या प्लिज। बरु सब्सक्राइबै नगरिदिनु होइन, सब्सक्राइब गर्ने मान्छेहरूले पनि अनसब्सक्राइब एक दुईजनाले चाहिँ गरेको भेटेको छु क्या मैले। अब को चाहिँ त्यो के थाहा हुन्न मलाई होइन, तर घटेको चाहिँ थाहा हुन्छ नि त। त्यस्तो हुँदा चाहिँ हुन्छ नि कस्तो नरमाइलो लाग्छ क्या। अब बढ्दाखेरिको जुन मोटिभेसन आफूलाई भइरहेको हुन्छ त्यो सब्सक्राइब बढेर पनि फेरि घट्दाखेरि चाहिँ कस्तो डिमोटिभेटेड फिल हुने कि। सो त्यस्तो चाहिँ प्लिज नगरिदिनु होला है। बरु केही सजेसन छ भने कमेन्ट बक्समा लेखिदिइहाल्नु है, मैले अघि नै पनि भनेकै हो हजुरहरूलाई। सो गाइज राइट now हामी चाहिँ कालो पुलमा पुग्यो है। अब यहाँबाट खोलै खोला भएर रातो पुल अनि सेतो पुल भएर घरतिर जान्छौँ होइन। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है? राम्रो लाग्यो टक्क लाएर थम्सअप हानिदिनु होइन। अनि केही थाहा केही सजेसन छ भने टक्क कमेन्ट बक्समा लेखिदिनु होला होइन। इम्प्रुभ गर्नुपर्ने केही छ त्यस्तो कमी कमजोरी छ भने लेखिदिनु होला, सो that मैले नि थाहा पाउँछु होइन मेरो कमी कमजोरी, अनि नेक्स्ट भिडियोदेखि इम्प्रुभ गर्न ट्राई पनि गर्छु म। त्यही हो, मन पऱ्यो साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने टक्क लाएर सब्सक्राइब पनि हानिदिनु होइन। सब्सक्राइब हानेर अनसब्सक्राइब चाहिँ नहानिदिनु होला। सो गाइस अब घर पनि आइपुग्नु लाग्यो होइन। I think video चाहिँ यता यता इन्ड गर्नुपर्छ जस्तो छ। सो केसेसहरू धेरै सिरियस भइरहेछ है कोरोनाको पनि। सो सकेसम्म सेफ बसौँ होइन, बाहिर निस्क्यो नि मास्क सास्क सेनिटाइजर बोकेर निस्क्यौँ होइन। त्यही हो, यति नै भन्दै आजको यो भिडियो चाहिँ यहीँ इन्ड गर्नुपर्छ जस्तो छ। स्टे सेफ स्टे हेल्दी होइन। अब अर्को भिडियोमा भेटौँला। Till then peace out.